कार्यक्रम समता आवाजमा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हामी कार्यक्रम सुरु गरौँ। तपाईँ भर्खरै अमेरिकाबाट नेपाल आउनु भएको छ, कहिले आउनुभयो, अहिले के छ गतिविधि?
म आएको 2 महिना भयो। 2 महिनाको बिचमा अब 1.5 महिना जति काठमाडौँमै बसेँ र यसपालि मैले दुईटा किताब लेखेर ल्याएको छु।
हजुर
त्यसमध्ये एउटा किताब सार्वजनिक गरेँ, लीलाबोध भन्ने।
हजुर।
अर्को किताब यही हप्ता काठमाडौँमा निक्लिँदैछ र त्यही लीलाबोधको विमोचन सकेपछि म पूर्व लागेको छु र अहिले के अरे पारी दार्जिलिङसम्म पनि पुग्यो इन्द्रबहादुर राईलाई भेट्न, किन यो विषयको सुरुवात उहाँले गरे हो लीला लेखनको। र त्यसपछि झापा र मोरङका विभिन्न ठाउँमा लीलाबोध सम्बन्धी यसको चाहिँ कार्यक्रमहरू गर्दै हिँडिरहेको छु।
विशेष गरी तपाईँ अमेरिकातिर गइसकेपछि नेपालमा तपाईँको उपस्थिति अलिकति कम भएको महसुस पाठकहरूलाई भइरहेको सुन्नमा पाइन्छ।
त्यो त स्वाभाविकै हो नि, भौतिक रूपमै म टाढा पुगिगएँ।
हजुर
अब टाढा पुगेपछि के भयो भने मैले यहाँ हुँदाखेरि चाहिँ म के गर्थेँ भने विभिन्न पत्र पत्रिकाहरूमा टुक्रा लेखहरू पनि लेख्थेँ, साहित्यिक पत्रिकाहरूमा निबन्ध कथाहरू पनि आउँथे, अनि यहाँका सञ्चार माध्यमहरूमा प्रत्यक्ष प्रसारणमा म अन्तर्वार्तामा भाग लिन्थेँ। ती सब कुरा कम भए, तर त्यसको बदला के हुन थाल्यो, मैले चाहिँ मोटा मोटा किताबहरू लेख्न थालेँ। जस्तो पोहोर साल मैले दुईटा किताब ल्याएँ, रेड स्क्वायर र ग्रेट फल्स।
हजुर
यो वर्ष पनि तल्लो बाटो भन्ने उपन्यास र लीलाबोध लिएर आएँ। त्यसो भएपछि म उता गए तापनि पाठकहरूले मसँग खुद्रा लेख रचनाहरू त पाउनु भएन, तर मोटा मोटा किताबहरू त पाइरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भौतिक उपस्थिति नभएपछि फरक त पर्ने नै हो, तर पाठकहरूले मलाई मसँग राखेको जिज्ञासा त मेरो भौतिक उपस्थितिभन्दा पनि मेरा कृतिहरू हुन् नि त।
हजुर हजुर
उहाँहरूले त्यो कृति बजारमा पाइरहनु भयो, पढिरहनु भयो भने मेरो काम पुरा हुन्छ भन्ने लाग्छ के।
हजुर। साहित्यकार हुनुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ। यो भनौँ न साहित्यलाई समाजको ऐना भनेर भन्ने गरिन्छ। यो नेपाली साहित्यमा समाजको ऐना भनौँ न, समाजको चाहिँ प्रतिबिम्ब कतिको चाहिँ आए जस्तो लाग्छ तपाईँलाई?
पहिला त मलाई यो समाजको ऐना भन्ने शब्द नि ठिक छैन जस्तो लाग्छ के।
हजुर
किनभने तपाईँ ऐना हेरेर यसो विचार गर्नुहोस्, ऐनामा तपाईँको देब्रे हात दाहिने जस्तो देखिन्छ, दाहिने हात देब्रे जस्तो देखिन्छ, उल्टा।
हजुर। ठिक्क उल्टो जस्तो। हजुर
हामीले कुनै चिजलाई ऐना भन्यौँ बित्तिकै त्यो उल्टा हो भन्ने बुझे भइहाल्यो नि।
हजुर
साहित्यले समाजको ऐना भन्यो भने त साहित्य त समाज विरोधी भयो नि त।
हजुर
त्यसो भए एउटी दिदीले आफ्नो फुली ऐनामा हेर्नु पनि कतापट्टि देख्नुहुन्छ त?
हजुर हजुर।
हो, उल्टा देख्नुहुन्छ नि।
ठिक्क उल्टो भयो। हजुर
त्यस कारण मलाई यो शब्द कतिपय हाम्रा व्यवहारमा भएका शब्दहरू नि हामीले त्यसको अर्थ के नकेलाई त्यत्तिकै भन्छौँ।
हजुर
जस्तो उदाहरणको लागि है, धर्मपत्नी भन्नाले हामी के बुझ्छौँ भन्दा आफ्नै श्रीमती, एकदम के भने एकदम धार्मिक विधि पुरा गरेर ल्याइएकी श्रीमती, उहाँकी धर्मपत्नी कस्तो राम्रो सुनिन्छ।
हजुर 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 हजुर
धर्मपुत्र भन्दा कसरी बुझ्नु त?
हजुर
एकदम राम्रो पुत्र, आफ्नो पुत्र भन्ने त बुझिँदैन।
हजुर।
त्यो त काहीँ अनाथालयबाट उठाएर ल्याएको, कसैको घरबाट उठाएर ल्याएको अनाथ टुरो जसलाई घरमा ल्याएर पालियो, छोरोको रूपमा पालियो, छोराकै अधिकार दिएर राख्यो, अंश पनि दियो, आवश्यक पर्दा नाम थरै दियो, त्यसलाई धर्मपुत्र भनिन्छ।
पालेको भन्ने अर्थमा। हजुर हजुर हजुर। दियो। हजुर
अब धर्मपुत्र र धर्मपत्नीको अर्थ के भयो त?
हजुर।
मिलो?
मिलेन
यदि धर्मपुत्रपट्टिबाट हेर्ने भए धर्मपत्नी भन्न मिल्दैन,
मिलेन, त्यही शब्द प्रयोग गर्नु पाइएन।
पाइएन।
हजुर
धर्मपत्नीको भावले भन्ने हो भने धर्मपुत्रको अर्थ त एकदम आफ्नो पुत्र भन्ने बुझ्नुपर्छ।
हजुर
त्यस्तै हो क्या यो कति शब्दहरू हामी त्यत्तिकै भन्छौँ, होइन त?
हजुर
अब साहित्य चाहिँ समाजको प्रतिबिम्ब अथवा समाजको जे अवस्था छ त्यसलाई चित्रण गर्ने साहित्यले हो।
हजुर हजुर
अब अहिले हामी जे गरिरहेका छौँ यसमा धेरै हदसम्म हामी समाजको नजिक जाने प्रयत्न गरिरहेछौँ।
हजुर
पहिला पहिलाका साहित्यहरू चाहिँ के थियो भने मनोरञ्जनका लागि लेखिन्थ्यो क्या, गीत त्यस्तै, कथा त्यस्तै, उपन्यासहरू त्यस्तै, फ्यान्टासीका कुराहरू हुन्थे, दैत्य कथाका रूपमा आउँथे, विभिन्न ढङ्गले आउँथे। तर अहिलेको साहित्य चाहिँ जीवनसँग जोडेर, समाजसँग जोडेर, समाजलाई उत्तरोत्तर प्रगतिको बाटोतिर पुर्याउने ध्येय र उद्देश्यका साथ अहिलेका लेखकहरू लेख्न चाहन्छन्। अब कति प्रतिशत लेखिराखेका छन् त्यो त हामीले हेर्नुपर्छ, तर अबको साहित्य चाहिँ हामी जनपक्षीय भनौँ न, समाज पक्षीय छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। समाजका तल्लो वर्ग अथवा भनौँ न मजदुर वर्गका चाहिँ विषयवस्तुमाथि उठान गर्ने अबको चाहिँ साहित्यले प्रयास गरिरहेको छ।
होइन, मजदुर मात्रै नभनौँ, यो मजदुर शब्द, किसान शब्द, यस्तो शब्दहरू चाहिँ यो राजनीतिक प्राविधिक शब्द भएका छन् क्या अचेल, जसले पनि मजदुर भन्छ होइन।
हजुर। हजुर। हजुर।
यो देशको अथवा संसारकै सबभन्दा हेपिएको मजदुर हो त?
हजुर। होइन।
मजदुर त होइन। को हो त हेपिएको भन्दा तपाईँले मेरो आधा बाटो भन्ने किताब पढेको छैन भने पढे हुन्छ, अरू धेरैले अहिले मेरा श्रोताले धेरैले पढेको होला।
हजुर।
त्यो मेरो आधा बाटो भन्नेमा समाजभित्रका यस्ता पात्र छन् जसलाई समाजले, कानुनले कसैले पनि वास्ता गर्दैन। एउटी आइमै अर्ध पागल बाटामा कागज टिप्दै हिँड्छे, प्लास्टिक भेला गरेर पोको बनाएर हिँड्छे। अस्ति बाबुराम भट्टराई अर्थमन्त्री हुँदा पनि त त्यस्ताको लागि त बजेट बनेन त भाइ।
हजुर। बजेट बढेन,
सडकमा जन्मेर सडकमै हुर्केको बच्चा, त्यसको उद्धार गर्ने बजेट त बाबुरामको बजेट पनि आएन, अब प्रचण्डको बजेटमा पनि आउने आशा त गर्न सकिँदैन, देखेको छैन।
अहिलेसम्म देखिएको पनि छैन,
अस्ति केपी ओलीको बजेटमा पनि त थिएन।
थिएन।
काङ्ग्रेसका कुरै छोडौँ न, ती बुर्जुवा अरे भयङ्कर क्रान्तिकारीहरू आउँदाखेरि त्यो सडकका पागल, अर्ध पागल, भिखारी अनि बुढाबुढी, अहिले बुढाबुढीहरूलाई 60 वर्ष 65 70 नआएका बुढाबुढीलाई महिनाको 2000 रुपियाँ दिन्छन्।
हजुर। क्रान्तिकारी। हजुर। हजुर। हजुर।
त्यही 2000 दिएर अहिले भोट माग्दैछन् हो।
हजुर।
70 वर्ष माथिकी एउटी पागल वा भिखारी बुढी जो सडकमा छ, तिनलाई गाविसको सचिवले ल्याएर तिनको हातमा 2000 दिन्छ?
हजुर। दिँदैन,
किन दिँदैन त? उसको नागरिकता छैन, नागरिकता भए तापनि उसको घर ठेगाना छैन, त्यसले भोट हाल्न पनि जान्न।
छैन, छैन, जानु।
भोट नहाल्नेलाई किन दिनु त? खोइ त।
भनेपछि भोट ब्याङ्कका लागि मात्रै चाहिँ प्रयोग गरिएको।
मेरो विचारमा मलाई के लाग्छ भने, होइन भने हामीले सडकमा भएको फोहोर सफा गर्छौँ नि खरेटोले,
हजुर। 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 हजुर।
तर त्यही सडकको पेटीमा भएको मान्छेलाई चाहिँ किन सफा नगरेको? तिनलाई सफा गर्नु भनेको खोलामा लगेर फाल्ने होइन त, तिनलाई सडकबाट उठाएर सेल्टरमा लानु पर्दैन?
होइन, पर्छ।
काहीँ अनाथालय खोल्नुपर्छ, काहीँ वृद्धाश्रम खोल्नुपर्छ, के गर्नुपर्छ? सडकमा आजको 21औँ शताब्दीमा पनि कुनै मान्छे यस्तो गर्मीमा मच्छरले टोकी टोकी नाङ्गै कुनै पेटीमा सुत्छ वा पुसको जाडोमा ठकठक काम्दै सडकमा नाङ्गै भएका कारणले मर्छ?
त्यो त राज्यको जिम्मेवारी हो।
त्यो मान्छेको, त्यो जाडोमा मर्ने मान्छेको सर्जिवन पनि हुँदैन, पोस्टमार्टम पनि त हुँदैन नि, किनभने त्यो भोटर होइन, त्यसको घर छैन, ए भिखारी मरेछ।
हुँदैन, होइन, बेवारिसी लास।
ल एउटी पागल आइमै मरिछे, रेप गरेर मरे कि घाँटी थिचेर मारे कि पोस्टमार्टम हुन्छ त?
हजुर। हजुर। हुँदैन।
भने हाम्रो देशमा, हाम्रो देशको बजेट, राजनीतिक सत्ता, त्यो तह चाहिँ खोइ गएको त? अहिले तपाईँले जुन प्रश्न गर्नुभयो मजदुरको,
हजुर। हजुर।
त्यो माथिदेखि एउटा बनेर आएको एउटा फर्मेटभित्रको शब्दावली तपाईँले प्रयोग गर्नु।
हजुर। हजुर।
मजदुर त हेर्नुहोस्, काम गर्छ, कमाउँछ, ल्याउँछ, खान्छ। धनी जतिको 3 तला बिल्डिङ भएको जस्तो छैन होला, तर उसको बस्ने ठाउँ छ नि, चुलो छ नि, दिनभरि कमाउँछ ल्याएर पेटभरि खान्छ नि, तातो पानीसँग खोले भए पनि त खान्छ।
छैन,
हो त्यो यो देशमा अहिले मैले भनेको मात्रै समुदाय पनि त 8-10 लाख होला नि त।
छ, हुनसक्छ।
10 लाख मान्छेलाई तपाईँले सडकमा भोकै सुताएर तपाईँले भयङ्कर क्रान्तिकारी कुरा गरेँ, बजेट ल्याएँ, के ल्याएँ जनताको भनेर भनिरहनु भएको छ। कसैले प्रश्न उठाएन, एउटा लेखकले उठाउन सक्छ त्यो प्रश्न।
हजुर।
यो कुरा मैले मेरो आधा बाटोमा पनि ल्याएको छु, मेरो तपाईँ भन्ने उपन्यासमा पनि छ।
हजुर। हजुर।
तर पहिला हाम्रा किताब त ती बजेट बनाउनेहरूले पढ्नु पर्यो नि,
पढ्नु पर्यो, पढ्न भ्याएका छैनन्।
नभएका होइनन्, त्यो उनीहरूको पढ्ने सरोकारकै कुरा होइन।
हजुर।
उनको नारा, उनको भाषण, उनको घोषणापत्रसँग त्यो किताबको के अर्थ छ, त्यो उपन्यासको के अर्थ छ?
सरकारको। हजुर। हजुर।
उनले त तिनको नाममा भोट मात्र माग्ने हो नि।
हजुर।
सडकमा ती मान्छे भएनन् भने हो।
हजुर। हजुर।
त्यसो भए
मैले जोड्न खोजेको के पनि हो भने हिजो जुन वर्ग छोडिएको थियो साहित्यले, एउटा चाहिँ पात्र तयार हुनुपर्थ्यो भनेदेखि चाहिँ राजा महाराजा हुन्थे होइन, ती शक्तिशाली मान्छेहरू हुन्थे, राजकुमार हुन्थे पात्रहरू कथामा, साहित्यमा, उपन्यासमा भनेदेखि आज चाहिँ ती हिजो छोडिए भनौँ न, हिजो नसमेटिएका वर्गहरू नै चाहिँ आज कथाहरूमा चाहिँ साहित्यहरूमा आउन थालेका छन्।
हो नि। हिजो त के थियो भने तपाईँको हामीले जति पनि अब पुराणहरू पढ्छौँ होइन, त्योभन्दा पछिका उपन्यासहरू पढ्छौँ, के थियो भने हिजो चाहिँ के थियो भन्दा एउटा जस्तो महाकाव्यलाई के भनिन्छ भने नि, महाकाव्यको नायक चाहिँ धीरोदात्त हुनुपर्छ, राजाको छोरो वा राजा हुनुपर्छ भन्ने छ क्या।
हजुर हजुर
किनभने त्यो त्यही परम्पराबाट साहित्यको सिद्धान्त विकास भएर आएको थियो नि। तर पछि पछि आउँदै जाँदाखेरि जब साहित्य चाहिँ राजनीति जनतातिर झर्दै गयो, साहित्य पनि जनतातिरै झर्दै आयो नि त।
हजुर
हिजो तपाईँको हिजो भनौँ न, हिजो पञ्चायतकालमा 30 वर्षको पञ्चायतकाल, मैले त्यति बेला पनि म लेखक थिएँ।
हजुर
हामीले कविता लेख्दाखेरि राजा वीरेन्द्रको जन्मोत्सवमा राजा वीरेन्द्रको गुणगान गरेर कविता लेख्थ्यौँ र फर्स्ट हुन्थ्यौँ
हजुर। त्यो बाध्यता थियो।
थियो नि त।
हजुर
त्यस्तै कविता फर्स्ट हुन्थ्यो।
हजुर।
फर्स्ट हुन मन लाग्दा त्यस्तै लेख्नु पर्थ्यो, त्यस्तो लेख्दा तिनकै गुणगान हुन्थ्यो, हो कि होइन?
लेख्नु पर्थ्यो, गुणगान। हजुर
भनेपछि जब जति राजनीतिक परिवर्तन भए त्यसमा लेखकहरूको योगदान पनि छ।
हजुर
त परिवर्तनपछि लेखकहरू पनि सचेत भएका छन्। हुँदा हुँदा अब त हामी, अब हिजोका कुरा छोड्नुहोस्, अब त हामी गणतन्त्रमा छौँ, हो।
हजुर
अब हामी जे लेख्न पनि स्वतन्त्र छौँ, तर पनि हामी अघि मैले भनेका पात्रसम्म पुगेका छैनौँ।
हजुर
दौलत विक्रम विष्टको एउटा भोक र भित्ताहरू भन्ने उपन्यास धेरै पहिला लेखिएको थियो।
हजुर।
त्यो चाहिँ सडक बच्चाहरूको थियो। सडक बच्चाहरूको बारेमा एनजिओहरूले तिनीहरूको डकुमेन्ट्री बनाएर देखाइ पनि रहे, बेचे पनि रहे, जे गरे व्यापार गरे पनि उजागर त गरे। तैपनि हाम्रा लेखकका कलमले हामी अहिले पनि किसान, मजदुर, जनजाति, आदिवासी, जनता यत्रो भन्छौँ क्या। त्यो सबैभन्दा तल सडकमा फोहोरसँग लटपटेको मान्छे जबसम्म हामी बढार्दैनौँ नि हाम्रो लेखनबाट, हामीले त्यो बढाएर भन्ने सरकारलाई भन्ने हो, त्यहाँसम्म हाम्रो कलम पुग्न बाँकी छ। एकदम क्रान्तिकारी प्रगतिवादी भनेर लेखिरहने साथीहरूका कलमबाट पनि मजदुर र किसानभन्दा तल उनीहरूको कलम पनि झरेन।
यो कलम तल्लो तहसम्म नझर्नुको पछाडि के होला कारण?
अरू केही होइन, तपाईँको राजनीतिक आस्था र दलका घोषणापत्रहरूले हामी बाध्यौँ।
हजुर, लेखकहरू।
लेखकहरू दलका घोषणापत्रले अस्ति क्रान्तिकालमा आन्दोलनकालमा त्यो जरुरी थियो।
हजुर हजुर।
जो जसले जुन जुन दलको घोषणापत्रलाई समातेर लेखे पनि त्यो निरङ्कुशता भत्काउनको निम्ति सबैले सबैतिरबाट हान्नुपर्ने हुनाले हामीले विभिन्नतिरबाट विभिन्न ढङ्गले हान्यौँ।
सहयोग हुन्थ्यो। हजुर।
ठिक त्यो बेला। अब केलाई हान्नुहुन्छ? अब हान्ने के? हामीले राजालाई हान्यौँ, राजै हटाइदियौँ। सबै यो देशका सबै विचारका दलहरू मिलेर 90% संविधान बनाए। अब के संविधानलाई हान्नु? अब प्रचण्डलाई हान्नलाई हामीले कविता लेखिरहनु? भोट हालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन्, भोट हालेर हटाउँछन्। हामीले प्रचण्डलाई हटाउने कविता लेख्नु जरुरी छैन त।
त्यो त परेन, छैन।
अब पनि हामीले त्यही दलको घोषणापत्र ल त्यो दलको मान्छेलाई चुनाव जिताएर सांसद मन्त्री बनाउने कविता लेख्ने भए किन लेख्नु हो? त्यसले जनतालाई के दिन्छ? हामीले त कुनै जनतालाई चाहिँ हामीले घोडा बनाउँछौँ, बग्गीको घोडा, अरूतिर काहीँ नहेर, यो पार्टीलाई मात्र भोट they. अहिले स्थानीय चुनावको घोषणा भएको छ नि, सबै दलकाले मान्छे उठाउँछन्, सबै दलका मध्येकै हुन्छ उम्मेदवार, जुनसुकै दलको होस्।
हजुर। हो,
हामी गाउँलेलाई त थाहा छ नि, गाउँमा कुन चाहिँ जुनसुकै भयो नि फलानु राम श्याम हरि भन्ने मध्ये जुनसुकै दलको होस्, त्यो हरि चाहिँ इमान्दार पनि छ, राम्रो पनि छ, खटियल पनि छ, मसँग विचार मिल्दैन, तर त्यो असल मान्छे त्यसले काम गर्छ भने गाउँको अहिलेको चुनावमा आफ्नो आस्थाको विरुद्ध पनि मतदान गर्ने अधिकार पनि छ र मतदान गर्ने हैसियत मतदाताले राख्नु पनि पर्छ नि, होइन?
अधिकार छ एकदमै।
दलको घोडा भएर तपाईँहरू कतिपल्ट भोट हाल्नुहुन्छ। दलहरू हुन पाउने सिस्टम हामीले ल्याएको हो, त्यही दलको दास हुन त हामीले यो सिस्टम ल्याएको होइन नि। गलत मान्छे त्यो दलले उम्मेदवार दिन्छ भने हामी कोही बाध्य छौँ त त्यसलाई भोट दिन?
त्यो त छैन।
त्यसो हुनाले हामीले जनता अब निरपेक्ष हुनुपर्छ। जनता अब कुनै पार्टीका कार्यकर्ता त पार्टीको टिकट काटेर भएकै छन् नि, ती पूर्णकालिक कार्यकर्ता छन्, के के छन् के के छन्। लेखक पनि पूर्णकालिक कार्यकर्ता जस्तो भएर लेखक पनि कुनै दलको भाग भइरहने त।
मैले पनि कतिपल्ट आफ्नो नाम उल्लेख नहुने अवस्थामा पर्चा पनि लेखेको छु, पम्पलेट पनि लेखेको छु, नेताहरूका घोषणापत्र पनि लेखिदिएको छु, होइन, नेताहरूका भाषण पनि लेखिदिएको छु, नेताहरूका नाममा आफै प्रश्न बनाएर आफै उत्तर लेखेर अन्तर्वार्ता पनि बनाइदिएको छु। त्यस्तो आवश्यकता थियो कुनै दिन। अझै म त्यही गर्नु त? अरू साथीले पनि गरे होलान्, गरिरहनु त
अब आवश्यक छैन,
किन? अब पनि हामीले त्यही गरिरहने भए यत्रो वर्ष हामीले लडेको अर्थ के भयो? यो संविधानको अर्थ के भयो? यसले दिएको हामीलाई दिएको अधिकारको अर्थ के भयो? त्यसैले यो राजनीतिक दलहरूका दास हामी भयौँ भने कुनै समयमा राजाका अघि उभिएर फरर कविता भन्नेलाई भाट भनिन्थ्यो, त्यसलाई ठुलो कवि मानिन्थ्यो, तर त्यसले राजाको प्रशंसा गाउनु पर्थ्यो। त्यस्तै भाटहरूले लेखेका हुन् ती पुराणहरू भनेका। अब आज हामी कुनै दलको घोषणापत्रमा कुनै नेताको पक्षधर भएर त्यसलाई भोट हाल्ने कविता लेख्छौँ, फलानु चिन्हमा भोट हाल भने जस्तो खालको कविता लेख्छौँ भने हामी त्यसको भाट भएनौँ। त्यस्तो लेखनले त जनताको कुरा लेखेँ भनेर कसरी भन्ने? अब लेखक भोट हाल्नको निम्ति ऊ पनि अरू नागरिक सरह स्वतन्त्र छ, भोट गोप्य मतदानले हाल्ने हो। कसैले देख्दैन त्यो आफू बाहेक, निर्वाचन अधिकृतले पनि देख्दैन कहाँ भोट हाल्यो भनेर। त्यतिसम्म गोप्य मतदानको अधिकार हामीलाई छ। भित्र गएर म कहाँ हाल्छु हाल्छु, मेरो खुसी छ नि हाल्ने, बाहिर निक्लेर भोट चाहिँ कहाँ हाल्छु, कुरा चाहिँ कहाँको गरे हुन्छ। तपाईँ एउटा अनुमान गर्नुहोस्, धेरै पहिला काठमाडौँमा उपचुनाव भयो होइन, 50 सालतिर कति बेला, त्यहाँ चाहिँ कृष्णप्रसाद भट्टराई र अहिलेको राष्ट्रपतिको प्रतिस्पर्धा थियो क्या। तर काङ्ग्रेसभित्रैबाट कृष्णप्रसादलाई हराउने एउटा अभियान सुरु भयो। त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पक्षधरहरू कृष्णप्रसाद भट्टराईलाई हराउनको निमित्त खुलेआम सडकमा गए। कृष्णप्रसादले चुनाव हार्नुभयो। गिरिजाप्रसाद कोइरालाले रुखमै भोट हाल्नुभयो भन्ने केही ग्यारेन्टी छ त? अब छैन नि।
छैन,
गोप्य मतदान थियो नि। क्रस भोटिङ आफ्नो स्वार्थको लागि ठुल्ठुला नेताहरूले पनि गर्दा रहेछन्। हामी तपाईँ त लेखक, हामीलाई के बाध्यता छ? गोप्य मतदान हो, मलाई मन परेको छापमा लगेर हालिदिन्छु, बाहिर कवितै मैले लेखेर हिँड्नुपर्छ त त्यसको बारेमा? त्यसैले जनताको साहित्य लेख्छु अथवा समाजको कुरा लेख्छु भन्दा हामी निर्भीक भएर अब हामीलाई केहीले नछुने खुकुलो लुगा लगाएको जस्तो राजनीतिक अवस्था यो देशमा हुँदा पनि हामी टाइट न टाइट लुगा लाएर हिँड्छौँ भने त कसलाई भन्नु,
अब डराइरहनु आवश्यकता छैन।
के का लागि डराउनु? अस्ति पनि त डराइएन नि त, अस्ति पञ्चायतकालमा पनि त डराएन नि हामी त, अब झन् किन डराउने? त्यसमा लेखकहरूमा आफैमा पनि लेखकहरूमा अब पुनर्विचार गर्ने बेला भयो। म लेखक हुँ भने कस्तो लेखक हुँ, के लेख्ने मैले?
आदरणीय श्रोता, मेरो रेडियो 105 मेगाहर्जमा तपाईँ कार्यक्रम समता आवाज सुनिरहनु भएको छ। आज हाम्रो अतिथि हुनुहुन्छ कृष्ण धारावासी, साहित्यकार कृष्ण धारावासीसँग हामी विविध विषयमा कुराकानी गर्दैछौँ। कृष्ण धारावासीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब हामी अलिकति प्रसङ्ग बदलौँ। नेपाली समाजको विषयमा तपाईँले चाहिँ साहित्य प्रशस्त लेख्नु भएको छ होइन?
हजुर।
अब विशेष गरी पछिल्लो पटक चर्चित कथामा फिल्म पनि बन्यो झोला, त्यसमा तपाईँले चाहिँ एउटा महिलालाई सती जानाबाट जोगाउनु भएको छ त्यो पात्रलाई होइन, अथवा विद्रोही बनाउनु भएको छ त्यो पात्रलाई।
हो।
यो कथामा तपाईँले त्यस पछाडि राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरको गुणगान गाए जस्तो पनि अलिकति कहाँ कहाँ सुन्नमा आएको छ होइन? र विशेष गरी राजनीतिले हाम्रो सिङ्गो समाजले अहिले पनि राणाहरूलाई एउटा चाहिँ निरङ्कुश भनेर चिन्ने एउटा मनोविज्ञान बनेको अवस्थामा तपाईँले चाहिँ राणाहरूको गुणगान गाएको पनि छ र साथै त्यो पात्रलाई विद्रोही पनि बनाउनु भएको छ। यो कथाले भन्न खोजेको कुरा के हो र तपाईँले यो कथालाई कसरी अगाडि लिएर जान खोज्नु भएको?
पहिलो कुरा त त्यो कथा एउटा ऐतिहासिक कथा हो।
हजुर
आजभन्दा 100 वर्ष अगाडिसम्म नेपालमा, भारतमै पनि हिन्दू संस्कृतिभित्र यो सती प्रथा भन्ने थियो, जुन चाहिँ गरुड पुराणमा उल्लेखित छ र अहिले पनि गरुड पुराण पढ्यौँ भने त्यहाँ सती कसरी लानुपर्छ, सती लाने विधि के हो भन्ने त्यो विधिसहित त्यो पढ्न सकिन्छ।
हजुर
भनेपछि हिन्दू परम्पराले स्वीकार गरिएको कुनै शास्त्रमा त्यो छ र त्यो गरुड पुराण हामी हरेक शोक परेको बेला वाचन गरिरहन्छौँ, पढिरहन्छौँ, सुनिरहन्छौँ भने त्यो चाहिँ त्यति बेला एकदम समाजले स्वीकारिएको अवस्था थियो क्या। भानुभक्तका कविताहरूमा पनि सती हुनु भनेको राम्रो भन्ने अर्थमा छ क्या।
हजुर।
भानुभक्तले पनि 200 वर्ष अगाडिका भानुभक्तले लेखेका कविताहरूमा उनी कवि थिए, समाज परिवर्तन गर्ने कुरा गर्नु पर्थ्यो होला, तर उनका कवितामा पनि सतीलाई राम्रो मानेका छन्।
हजुर।
भन्नाले समाजले सतीलाई 100% नै स्वीकार गरेको अवस्था थियो।
स्वीकार गरेको थियो। हजुर।
तर पछि बिस्तारै त्यो चेन्ज हुँदै जाँदाखेरि चन्द्र शमशेरको पालामा आउँदा सती प्रथा हटेको छ। सती प्रथा हटाउने कुरा जङ्गबहादुरले नै सुरु गरेका थिए, छलफलमा ल्याएका थिए। जङ्गबहादुरपछि देव शमशेरले त्यो काम गर्न खोजे, तर 4 महिनामै देव शमशेरलाई चन्द्र शमशेरले कु गरे र चन्द्र शमशेरले सत्तामा आएपछि ती कुराहरू गरे। त्यसको गर्भ त जङ्गबहादुरदेखि बसेको थियो, तर त्यसलाई औपचारिक रूप त चन्द्र शमशेरले दिए नि।
हजुर।
कल्पना त जसले पनि गर्छ, तर प्र्याक्टिसमा आएन भने कल्पना गर्नेको कुरा त एउटा फ्यान्टासी मात्रै त हो नि।
हजुर हजुर।
त्यसको पुरा जस त चन्द्र शमशेरलाई छ नि। त चन्द्र शमशेरका आमाहरू पनि डढेका थिए, ऊ मर्दा उनकी श्रीमतीहरू पनि डढ्नु पर्थ्यो। त चन्द्र शमशेरसँग सत्ता थियो, ऊ एउटा निरङ्कुश प्रधानमन्त्री थियो जसले राणाकालको सबभन्दा लामो शासन गरे। भीमसेन थापापछि सबभन्दा लामो शासन गर्ने नै नेपालको इतिहासमा चन्द्र शमशेर हुन्, अरू मान्छे छैनन्, होइन त?
हजुर।
पनि सबभन्दा लामो शासन गर्ने चन्द्र शमशेरले, उसलाई केहीले कसैले त्यो सती प्रथा नहटाउँदा चन्द्र शमशेरको सत्ता जाँदैन थियो, आन्दोलन पनि थिएन, हटा भनेर कसैले भने पनि थिएन।
कुनै आन्दोलन भएको थिएन, भनेको पनि होइन।
त्यो नहटाउँदा उनको सत्ता खुस्किनेवाला पनि थिएन, तर उनले त्यो हटाए।
हजुर। थिएन।
किनभने चन्द्र शमशेर नेपालको पहिलो एसएलसी पास गरेका मान्छे, शिक्षित थियो, शिक्षा पाएको थियो।
हजुर।
भित्री इतिहास के हुन्छ भने भारतमा अङ्ग्रेजहरूले भारतमा भएका त्यस्ता विकृतिहरू फाल्दै गएकाले अङ्ग्रेजहरूको दबाब पनि थियो भनिन्छ, थियो होला भित्रभित्र अङ्ग्रेजको दबाब, तर घोषणा त चन्द्र शमशेर गरे नि त, आँट गरे।
हजुर। थियो भनिन्छ। गरे, आँट गरे।
उनले हटाएको भोलिपल्टदेखि आमाहरू डढ्न छोडे नि त।
हजुर। छोडे।
त्यस्तै दास प्रथा थियो, साङ्लेरी बाँधेर मान्छे बिक्थे। अमेरिकामा अस्तिसम्म पनि दासहरू थिए। अमेरिकामा दास प्रथा हट्नुभन्दा पनि धेरै वर्ष पहिला नेपालमा दास प्रथा हटेको छ। भनेपछि त दासहरूको पनि मालिक हो नि त चन्द्र शमशेर त, उसकामा पनि त दासहरू थिए नि।
हजुर। थिए।
चन्द्र शमशेरलाई के खाँचो थियो दासलाई हटाउन? दासहरूले पनि विद्रोह गरेका थिएनन् र अरू मान्छेले पनि दास हटा अन्याय भयो भनेका थिएन, कसैले कविता पनि लेखेको थिएन दासको बारेमा।
थिएन। कुनै राजनीतिक माग पनि थिएन। थिएन।
के थियो त दास हटाउन उसलाई के खाँचो थियो? तर उसले के भन्यो, मानिसलाई मानिसले किनबेच गर्नु हुँदैन, जसकोमा दासहरू छ दासको दाम सरकारी ढिकुटीबाट लैजाऊ, दासहरूलाई उफ पर अम्लेखगञ्जमा म बस्ने व्यवस्था गर्छु भने त्यसै गरे। त दासहरूको पैसा सरकारी ढिकुटीबाट तिरेर सरकारले दासका मालिकबाट सरकारले दासहरूलाई किनेर तिनलाई जनता बनायो क्या।
किन्यो।
त्यो कतिको ठुलो डेमोक्रेटिक कुरा हो त, कतिको ठुलो प्रजातान्त्रिक कुरा हो त त्यो, कतिको ठुलो मानवतावादी कुरा हो त त्यो। आजको अहिलेको हाम्रो चाहिँ यो 21औं शताब्दीको अहिलेको गणतान्त्रिक नेपालका नेताहरू गाउँ गाउँमा पुगेका छन्। यो देशका विकृति हटाउन नेपालको इतिहासमै नभएको सशस्त्र विद्रोह 10-10 वर्ष पनि भयो। यहाँका संसदहरूले वादीहरूलाई मुक्त गर्ने, कमैयालाई मुक्त गर्ने, हलियालाई मुक्त गर्ने, कमलरीहरू मुक्त गर्ने ठुल्ठुला घोषणा पनि गरे। तर तिनीहरूलाई मुक्त गरिसकेपछि मुक्त भएको अनुभूति दिलाउन तिनको थातबास र रोजगारीको व्यवस्था चाहिँ कहाँ गरे? चन्द्र शमशेरले दासलाई ल्याएर अम्लेगञ्जमा ल्याएर गरिखाने ठाउँ पनि त दिए नि। चन्द्र नहर खोले नि, के के गरे गरे नि होइन।
हजुर।
त्रिचन्द्र कलेज खोले चन्द्र शमशेरले, चोटि कलेजै खोले नेपालमा।
पहिलोचोटि। हजुर।
त्यही कलेजमा पढ्ने मान्छेहरूले राणा शासनको विद्रोह पनि गरे, राणा शासन पनि हटाए।
हजुर। हटाए।
मैले के भन्न खोजेको भने कुनै इतिहासको पुनर्लेखन गरिनुपर्छ। शासकहरूले आफ्नो अनुकूल इतिहास लेखाउने परम्पराभित्रै राणाहरूले अन्याय अत्याचार गरे भनेर हामीले पढेर आएका हौँ, त्यही हाम्रो दिमागमा छाप छ, त्यही पढाउँछौँ, त्यही जाँच लेखेर पास भयौँ। तर कुनै पनि राज्य सत्तामा बसेको मान्छेले कहिल्यै पनि 100% अपराध गरेर त्यो राज्य सत्तामा टिक्न सक्दैन संसारमा कहीँ पनि। र त्यो राज्य सत्तामा जाने मान्छे आफ्नो हित उसले सोचे तापनि जनताको पनि हित सोचेरै गएको हुन्छ, त्यही जनताको हित गरेकै कारणले टिकेको पनि हुन्छ। युग अनुसारको काम गर्छ नि त। अब अहिलेका हामीले 21 शताब्दीका हामी कविले भानुभक्त आचार्यलाई बौद्ध शिक्षा लेखे खत्तम पारे भनेर हुन्छ। अब 200 वर्षपछिका पाठकले आजको हाम्रो लेखाइमा पनि त भानुभक्तको पालाको जस्तै अन्धविश्वास देख्ला, अव्यवहारिक कुराहरू देख्ला। आज त हामी क्रान्तिकारी लेखक हौँ नि त, आफ्नो युगको क्रान्तिकारी लेखक हुन्छ क्या हरेक लेखक पनि।
हजुर।
राजनीति पनि त्यस्तै हुन्छ, क्रान्तिकारी हुन्छ।
आफ्नो समयको क्रान्तिकारी। हजुर।
त चन्द्र शमशेर उसको युगको क्रान्तिकारी हो त भने मैले भर्खरै देशमा बौद्ध लागेको थियो, यो कथा लेखेको 57 सालमा हो।
हो।
माओवादी आन्दोलन पनि चलेको थियो, बहुदल पनि आएको थियो, साहित्यकार पनि एकदम परिवर्तनशील क्रान्तिकारी नै थिए, जुर्मुरा थियो, म पनि जुर्मुराकै हुँ।
हजुर। जुर्मुराएको अवस्था थियो सबै। हजुर। हजुर।
मैले त्यति बेला यो कथा लेखेको हुँ र यो कथाको यो प्रश्न अहिले तपाईँले गरेको प्रश्न आउँछ भन्ने मलाई लेख्दा लेख्दै थाहा थियो, त्यसको उत्तर मसँग छ भनेर मैले लेखेको हुँ।
हजुर। हजुर। हजुर।
तर जब त्यो कथा बजारमा आयो, यो प्रश्न त कसैले गर्दै गरेन नि, अलिअलि चलो केही बौद्धिक मान्छेहरूको बिचमा, तर त्यो कुराले त काम दिएन, किनभने सही कुरो उठाइएको रहेछ।
हजुर। हजुर।
इतिहासको पुनर्लेखन हुनुपर्छ। पञ्चायतकालले राणालाई खराब नदेखिकन राजा असल हुन सक्दैन थियो। बहुदल आयो, राजालाई खराब नदेखिकन बहुदलहरू असल हुन सक्दैनथे। माओवादीहरूलाई बहुदल खराब नदेखाइकन माओवादी असल हुन सक्दैनथे। अब त्यसपछि राजालाई राखिरहँदा पनि कोही असल हुँदैन थिए। आफू आफूलाई असल हुन आफूभन्दा अघिल्लो सत्तालाई खराब देखाउनु पर्यो नि त।
हजुर।
म त यो म राजावादी पनि होइन, के त्यति बेलादेखि गणतन्त्रवादी हुँ। मैले त्यति बेला पनि गणतन्त्रवादी कविता पञ्चायतकालमै लेख्थेँ, सुनाउन मिल्दैन थियो, खातामा लुकाएर राखिन्थ्यो।
हजुर।
तर अहिले पनि म के भन्छु भने राजा ज्ञानेन्द्रलाई अहिले पनि मैले धन्यवाद दिएको छु। मेरो रेड स्क्वायर भन्ने किताबमा मैले राजा ज्ञानेन्द्रलाई धन्यवाद दिएको छु।
हजुर। हजुर।
के भनेको छु भने राजा ज्ञानेन्द्रका माथि लागेका आरोपहरू तपसिलमा छन्, तर राजा ज्ञानेन्द्रले संसदले ताली पिट्दैमा नारायणहिटी छोडेर नगएको भए
हजुर। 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 यहाँ विद्रोह हुन्थ्यो अथवा रक्तपात हुन्थ्यो,
आफू पनि मारिन्थ्यो होला, तर 8-10 हजार जनता त मर्थ्यो होला नि त, गृहयुद्ध त हुन्थ्यो नि त, राजाका सेना र जनताका सेना हुन्थ्यो नि त, होइन?
मर्थे, हुन्थ्यो, हुन्थ्यो। हजुर।
राजा ज्ञानेन्द्रले चाहेको भए 10-20 हजार मान्छे मार्न चाहेको भए मर्थ्यो त।
हजुर। मर्थे।
संसारको इतिहासमा कहाँ त्यस्तो गणतन्त्र आएको छ जहाँ राजाले पत्रकार सम्मेलन गरेर सिरिपेत जनतालाई सुम्पेर आफै गाडी हाँकेर परिवार लिएर पर गएर आफ्नो एउटा व्यक्तिगत सम्पत्तिमा गएर बस्छ। अहिले पनि त्यो मान्छे बेला बेला राष्ट्र र जनताको हितको पक्षमा एउटा जनताको स्तरमा बसेर के अरे स्टेटमेन्टहरू दिन्छ। हामी उसका सब स्टेटमेन्टमा शङ्का गर्छौँ। किन शङ्का गर्नु? ताली पिटेर हामीले उसलाई दरबारबाट निकाल्यौँ, ताली पिट्यौँ भने ऊ आएर दरबारमा बस्ने हो। हामीले किन शङ्का गर्नु? हामी शङ्का गर्ने भनेको हामीलाई आफैमाथि त्यसो भए गणतन्त्रमाथि विश्वास छैन नि हो। राजा ज्ञानेन्द्रले गणतन्त्र स्वीकार गरे, हाम्रा नेताले अझै गणतन्त्र स्वीकार गरेको देखिँदैन। हेर्नुहोस्, राजा ज्ञानेन्द्रले अस्ति भर्खर आफ्नो चाहिँ त्यो नातिको व्रतबन्धमा राष्ट्रपतिलाई लगेर लामो शोभामा राष्ट्रपतिलाई बिचमा छेउछेउका साना साना शोभामा पूर्व राजा ज्ञानेन्द्र र उनकी श्रीमती दुईतिर बसेर अहिलेको राष्ट्रपतिलाई सम्मान गरे गरेनन्।
हजुर। गरे।
त्यो एउटा गणतन्त्रवादी जनताले गर्ने सम्मान हो कि होइन? त्यो धैर्यता हाम्रा नेतासँग छ। भन्नुको अर्थ के भने मैले त्यो सब गरेर राजा आउनुपर्छ, गणतन्त्र आउनु जानुपर्छ, त्यो सब होइन।
होइन।
निरपेक्ष भएर हामी सोचौँ। अब हामीले सही इतिहास लेख्ने हो भने निरपेक्ष हुनुपर्छ लेखकहरूले।
हजुर। हजुर।
त्यसो भएदेखि
सद्गुण र दुर्गुण छुट्याउन सक्नु पर्यो।
छुट्याउनु पर्यो।
हजुर।
त्यो दिन राजा ज्ञानेन्द्रले सजिलै त्यो दिन चाहिँ सिरपेच जिम्मा लाएर नहिँडेको भए कहाँ कहाँ कलेज पढ्न गएका मेरा छोराहरू पनि मर्थ्यो होला, जागिरमा गएको मेरो अर्को कोही साथी पनि मर्थ्यो होला, जहाँ पाए त्यहीँ गोली चल्थ्यो होला नि।
हजुर।
माओवादीले चलाएको गोलीभन्दा खतरा गोली चल्थ्यो होला नि त। उसले देश पनि छोडेको छैन, म एउटा राष्ट्रवादी हुँ भन्छ, सबले माने, जनताले माने, जा भने गएँ भन्छ। हो पनि संसदले ताली पिटेर पठाएको छ।
त्यही संसारले ताली पिट्यो भने आउने हो। कुदाएर ल्याएर कसरी राख्दा पनि राख्दै ऊ आउने पनि होइन, किन डराउनु?
भनेपछि यो गलत इतिहास लेखन प्रविधि अब त्याग्नुपर्छ लेखकहरूले भन्ने खोज्नुभयो।
सबैले त्याग्नु पर्यो।
हजुर
लेखकले त भन्यो नि त, लेख्छ पनि, नलेखकहरूले पनि त इतिहास सही हुनुपर्छ त भन्नु पर्यो नि।
हजुर, लेख्छ, त्यो त आवश्यक छ।
अब माओवादले आन्दोलनमा थुप्रो विनाश भए, धेरैका मान्छेहरू मरे, धेरै पुलबाट भत्के, त्यसकारण माओवादी खराब हो भन्ने एउटा ठुलो जनमत पनि छ नि।
हजुर
हो, त्यो नहुने कुराहरू भए, क्रियापत्री पनि मारिएका छन्, निर्दोष मान्छेहरू पनि मारिए, माओवादीहरू पनि त्यस्तै निर्दोष बच्चाहरू पनि सरकारतिरबाट मारिए। त्यो एउटा विद्रोह थियो, भयो। त्यो विद्रोहले, 10 वर्षको त्यो विद्रोहले नेपालमा के के परिवर्तन ल्यायो त? त्यसलाई चाहिँ स्वीकार नगर्नु।
हजुर
यो गणतन्त्र एमाले र काङ्ग्रेसले मात्रै ल्याएको हो त?
हजुर
माओवादीको बन्दुकको डर पनि त थियो नि यो गणतन्त्र आउनुमा।
हजुर
हामीलाई गणतन्त्र पनि त चाहिएको छ। यो जनजाति आदिवासी तल्लो त कोनि के कोनि के कोनि के भनेर जे जे भनिरहेको छ, यी सबलाई बोल्न सक्ने त्यो आन्दोलनले गराएको पनि त हो। एउटा सानो मान्छे पनि अहिले एक्लै सडकमा निक्लेर आफ्नो हकको लागि कुरा गर्न सक्ने भयो त। भाषा, धर्म, संस्कृति, परम्परा कोनि के को लागि र हेपिएका उनीहरूले सबले आवाज निकाल्न सक्ने भए। वादीहरू सिंहदरबारको दक्षिण गेटमा आएर चोलो फुकालेर साडी मात्रै लाएर निर्वस्त्र भएर चाहिँ प्रदर्शन गर्न सक्ने अधिकार पनि त तिनले आत्मबल पनि त पाए नि। त्यसलाई चाहिँ हामीले केही पनि नभन्नु। म माओवादी होइन, म राप्रपा पनि होइन, म राप्रपा होइन, तर राजा ज्ञानेन्द्रले एउटा कुरा राम्रो गरे भन्न पनि नपाउनु। म माओवादी नै होइन, म मार्क्सवादी नै होइन, सबैलाई थाहा छ। मैले के एमाले गरेको राम्रो, माओवादीले गरेको राम्रो पनि नभन्नु। म त लेखक हो नि, मैले लेखेको किताब जम्मै विचारका मान्छेले पढ्छन् भने पढ्नु पनि पर्छ, न मैले किन लेख्नु? मैले मेरो विचारसँग सम्बद्धले मात्रै पढ्ने मैले लेख्ने हो भने मैले किन लेख्नु? त्यसो भएपछि हामीले लेख्नेले त इतिहासको पुनर्लेखन हामीले गर्ने हो, हामीले गर्न सक्दैनौँ। इतिहासकारहरूलाई हामीले दबाब दिनुपर्छ, सब इतिहास चेन्ज गर, हाम्रो नेपालको 250 वर्षको इतिहासको पुनर्लेखन गर। अब फ्रान्सको एउटा सिल्वालिबीले लेखेको इतिहासको फोटोकपी गर्दै त्यही इतिहासलाई सारेर हामीले हाम्रो देशको इतिहासमा गर्व गर्ने। पहिलो नेपालको इतिहास त सिल्वालिबीले लेखिदिएको छ नि, एउटा फ्रेन्सिसले
हजुर। विदेशीले आफ्नो अनुमानमा लेखे।
लेखिदिएको छ, ठिक छ, त्यति बेला हामीले लेख्यौँ न।
हजुर
अब त्यसकै इतिहासमा उसले पनि त कति बुझेर लेख्यो त, हामीले त्यसलाई मिलाएर हाम्रो चाहिँ बनाउनु पर्दैन त।
हजुर।
अब केले छेकेको छ हामीलाई? राजाले पनि छेकेको छैन, केहीले पनि छेकेको छैन, केले छेको त हामीलाई?
अब त झन् खुला छौँ।
अब दलहरूले पनि छेकेका छैनन्, केहीले छेकेको छैन।
हजुर,
अब पनि हामी झन्डा लेख्ने, ठुल्ठुला भाषण गरेर एकछिन सत्ताबाट बाहिर हुँदा राष्ट्रवाद, सत्ताभित्र आउँदाखेरि आँखा चिम्लिने, यी दलहरूको कुरा पत्याइरहेर झन्डा लिएर जहिले पनि विदेशीलाई गाली गर्दै नारा जुलुस गरेर हिँड्ने। हामीले जसरी विदेशले हाम्रो देशलाई दुःख दियो भन्छौँ नि, साँच्चै त्यसले चाह्यो भने 1 मिनट रहन्छ यो देश? चिनले चाहे पनि, भारतले चाहे पनि, हामीले तिनलाई जुन गाली गर्छौँ त्यही सोचले लुखा त भन्नु पनि यो देशकै 1 मिनट रहन्छ।
त्यो त रहँदैन। हजुर,
हामीले मात्रै गाली गरेका हौँ कि उनीहरूले हामीतिर गरिरहेको केही प्राविधिक कुराहरूले पो गरेका हुन् कि? खुल्ला भएर विचार गरौँ न, हामी मुक्त भएर सोचौँ न। हामी एकदम उग्र राष्ट्रवादी भएर पनि नसोचौँ, उग्र कुनै विदेशी कुनै भएर पनि नसोचौँ। धेरै राष्ट्रवादका कुरा हामी गर्छौँ। हामीले बोकेका हाम्रा पार्टीका दर्शनहरू चाहिँ कुन राष्ट्रवादी छन्? मार्क्सवादीहरूले बोकेको दर्शन कुन नेपाली दर्शन हो?
सब विदेशीबाट आएको।
काङ्ग्रेसीहरूले बोकेको कुन चाहिँ नेपाली दर्शन हो? अहिलेका राप्रपाहरूले बोकेको पनि कुन चाहिँ नेपाली हो? ऊ मोदीले चाहिँ हिन्दू धर्म चाहिन्छ भनेको भरले राप्रपाले हिन्दू धर्म मागेर हिँडेको छ। राप्रपाले हिन्दू धर्म साँच्चै हिन्दू भएर माग्यो? राष्ट्रवादको हामीलाई मुखमा एउटा चक्लेट हालिदिएर वा एउटा छुर्पी हालिदिएर हामी अल्मलिएका छौँ। किन हुनु पर्यो त्यस्तो हामीले? मलाई लाग्छ हामी यदि निरपेक्ष भएर हामी एकदम नेपाली मात्र भएर अब सोच्न थालेनौँ भने अब चाहिँ हामी फेरि दास हुन्छौँ, मानसिक दास। र हाम्रो देशमा राजनीतिक क्रान्ति सकियो, अब बौद्धिक क्रान्तिको बेला आयो। अब हामीले बौद्धिक आन्दोलन गरेनौँ, बौद्धिक क्रान्ति गरेनौँ भने अब चाहिँ हामी साँच्चै नै दास हुन्छौँ र त्यो दासताबाट चाहिँ कसैले मुक्त गर्दैन हामीलाई। मानसिक रूपमा हामी यति दास हुन्छौँ, त्यहाँबाट हामी कहिले मुक्त हुँदैनौँ। पहिला जमिनदारहरू मालिक थिए, अब यिनी राजनीतिक दलहरू हाम्रा मालिक हुन्छन्। तिनले जहाँ भन्यो त्यहीँ भोट हाल्न बाध्य हुन्छौँ हामी। तिनका हली चाहिँ हुन्छौँ अब हामी, बिना खेतका हली, बिना ज्यालाका हली। अब हामी जनता हुने अधिकार सम्पन्न हुने दिन चाहिँ अब आयो। हामी छापान्न जाँदैछौँ।
हामी हाम्रो हक प्रयोग गरेर विकास निर्माण गर्न सक्ने राम्रो नेता छान्न हामीले पार्टीका झन्डाहरू बिर्सेर आफ्नो गाउँको त्यो मान्छे बहुमतले हुन्छ भन्दा बहुमतले यत्रो वर्षको बहुमतले चाहिँ के गर्यो? संसदमा बहुमत भएर के भयो? 3-3 महिनामा सरकार फेरियो होइन बहुमतले, अरू के गर्यो?
स्थायित्व त भएन।
बाँडी बाँडी मन्त्री खाए बहुमतले। भोलि पनि हामीले गाउँमा पनि त्यही बहुमत हेऱ्यौँ र मान्छे हेरेनौँ भने के हुन्छ?
भनेपछि अहिले हामी उपयुक्त मान्छेको छनौटतिर लाग्नु पर्यो।
कुनै दलबाट आउँछन् मान्छे, दलभित्रै छौँ हामी सबै, तपाईँ पनि एउटा दलको, म पनि एउटा दलको।
हजुर हजुर हजुर।
हामी भोट हाल्दा सुरक्षित हाल्छौँ, हामीले उम्मेदवार हुनु छैन, कुन दलको भने हामी छलफलै गर्दैनौँ।
छैन।
दल बिनाको त मान्छे छैन। हामीले यस्तै हुन पाउने सिस्टमका लागि लडेका हौँ नि त, ल्याएको हो नि त, हामीले चाहेकै आएको छ नि त, यसको त विरोध गर्न मिल्दैन नि।
हजुर, सिस्टमै त्यही ल्याउन खोजेको। हजुर, ल्याएको। हजुर, मिल्दैन।
तर
यसभित्रबाट सही मान्छे छनौट गर्नु पर्यो।
विभिन्न दलले मान्छे दिन्छन्, राम्रो छान भनेर दिया हुन् नि त।
हो हो।
हामी राम्रो छान्न छोडेर किन दलको झन्डा मात्रै छान्छौँ त गलत मान्छेलाई?
हजुर,
जानी जानी मान्छे त ठिक छैन तर पार्टीले भनौँ यसमै नहाली हुँदैन भने किन हाल्नु?
त्यो बाध्यता नहोस्।
किन बाध्यता छ?
हजुर
भोट माग्न आउँछन्, नमस्ते हुन्छ, हामीले छान्न सक्दैनौँ।
हजुर हजुर
त्यो दिन त यो त्यो दिन आयो नि त।
हजुर।
अब पनि हामीले त्यसो गरेनौँ भने अनि भोलि किन रुनु?
अब अलिकति हामी प्रसङ्ग बदलौँ। यो नेपाली समाजकै विषयमा तपाईँले एउटा कथा लेख्नु भएको छ, एउटा केटो शीर्षकमा, एउटा सानो केटो शीर्षकमा।
एउटा सानो केटो।
धेरै अगाडि मैले पढेको थिएँ र मलाई अलिअलि याद छ। एउटा सानो केटो धाइजनबाट संसारतिर आउँदाखेरि तपाईँहरूकै घरमा कथामा चाहिँ आउँदा बेलुका हुन्छ र त्यहाँ चिनजान गर्दाखेरि भट्टराई चाहिँ उसका सानो केटाको मामली हुन्छ र त्यहीँ बस्न खोज्छ।
ओहो
तपाईँले त्यहाँनिर हामी त भट्टराई कामी हौँ भनेर भनिसकेपछि त्यो बच्चामा एक खालको चाहिँ विचलित मानसिकता हुन्छ र ऊ नबस्न खोजिरहेको अवस्था छ, होइन?
ओहो।
कथा मैले सम्झेअनुसार यही हो। र तपाईँले चाहिँ तत्कालको जातीय विभेद र एउटा बाल मनोविज्ञानमा हाम्रो समाजमा रहेको जात प्रथाको बारेमा गहिरो गरी रहेको जुन एउटा भनौँ न बाल मस्तिष्कमा रहेको गढेको जात प्रथाको चाहिँ अलिकति व्याख्या गर्न खोज्नु भयो जस्तो मलाई लाग्छ, होइन? र अहिलेको समाज र त्यतिखेरको जुन कथा छ, होइन, कथाको पात्र के त्यतिखेरको पात्र बालक पात्र र अहिलेको बालकमा त्यही मनोविज्ञान छ या परिवर्तन भयो?
मेरो विचारमा अब त्यो मनोविज्ञान धेरै परिवर्तन भएको छ।
हजुर
अब त्यो पात्र चाहिँ के थियो भने त्यो पात्र चाहिँ संस्कृत एउटा गुरुकुलबाट, गुरुकुल धाइजनको एउटा संस्कृत विद्यालयबाट त्यो आएको छ त्यो बच्चा।
हजुर
त्यो साँच्चै नै हो, त्यो आएको भएको सबै त्यही नै हो।
हजुर हजुर
उसले यत्रो जनै लाएको थियो, अनि मोटो टुप्पी पालेको थियो, कपाल खौरेको थियो, धोती पेरेको थियो, अनि जुत्ता कपडाको लाएको थियो।
हजुर हजुर
साँझ साँझमा आइपुग्यो। अहिले मेरो घर यहीँ संसारेको घर, घर अगाडिपट्टि एउटा गुम्ती थियो, त्यहाँ आमाले चाहिँ व्यापार गर्नुहुन्थ्यो।
हजुर
अनि म पनि त्यहीँ बसेको थिएँ अफिसबाट आएर। त्यो आयो, परेदेखि आयो, अनि त्यहाँबाट नमस्ते नमस्ते गऱ्यो होइन। अनि उसले के भन्छ भने म चाहिँ यस्तो यस्तो हुँ, मेरो घर चाहिँ माथि जयपुर हो, अब राति भयो, म त घर पुग्न नसक्ने भएँ, म तपाईँहरू कहाँ बस्छु आज भन। हुन्छ बस्नु बस भने। अनि तपाईँहरू के थरी भनौँ, हामी भट्टराई भन्नुभयो आमाले। ए भट्टराई त मेरा मावली हुन्, चाकेका भट्टराईहरू हुन्, मेरा मावली हुन्, म त मावली घरमा आएछु भने उसले जुत्ता सुत्ता खोल्यो। अनि मैले चाहिँ यसो हेरेँ, जनै पनि यति मोटो के लाने, भाइ हामी भट्टराई त हौँ कि, तर हामी त कामी भट्टराई पो हो त भने क्या मैले। भट्टराईहरू कामी पनि हुन्छन्, भट्टराईहरू दमाई पनि हुन्छन्, सबै हुन्छन् क्या।
हजुर हजुर।
त्यो थर झारिएको पनि छ नि त।
छ छ।
अनि त्यसो भनेपछि त झसङ्ग भएर खोलेको जुत्ता हातमा बोक्यो। अनि मेरो यहाँ अरू यहाँ तलतिर को छ, म त त्यता जान्छु, त्यसो भए यहाँ बस्दिनँ भन होइन। भनेपछि आमा मसँग रिसाउनु भयो, यस्तो बच्चा साँझमा आएको छ, बास माग्दैछ, तैँले चाहिँ किन त्यो केटाकेटीसँग जिस्किनु पऱ्यो, आऊ नानी यता, केही पनि होइन, यसले ढाँटेको, मलाई हेर तिमी। अब आमाले त बाहुनी भइदिनु पऱ्यो नि त, हेर तिमी भनेर चाहिँ
हजुर हजुर हजुर
आमाले भन्नुभयो। अनि म त अब चुप लागेँ, हाँसेँ मात्रै। हो के त भने त्यहाँ छेउछाउका मान्छे अरू पनि आए नि त, बाटोमा न छ।
हजुर
अनि अरूलाई पनि सोध्यो उसले, अरूलाई पनि सोधेपछि अनि अरूले पनि होइन होइन ऊ त ठुलो लेखक हो, ठुलो मान्छे, सर, स्कुलमा बेङ्काको सर, तिमीलाई ढाँटिदिएको भनेर भनेपछि उसले पत्याएर पछि घरमा आयो। घरमा आएर बसेपछि उसले सबै हेरेपछि पत्याएर मसँग चित्त दुखायो क्या, तपाईँले मलाई यस्तो यस्तो भन्नु, माथि गयो मेरो लाइब्रेरी देख्यो। त्यसपछि उसले चाहिँ फरर त्यो 5 अध्यायसम्म चण्डी पाठ गरेर सुनायो।
हजुर। हजुर।
अनि खाने बेला उसले गाम्छा फेरेर खायो खानेकुरा हो।
हजुर।
त्यो सबै चाहिँ कथामा ल्याएको छु।
हजुर।
भन्नाले अब त्यो बच्चाको दिमागमा पनि जातको कुरा कसरी हालिएको हुँदो रहेछ त?
हजुर।
त्यो त त्यो संस्कृत ब्याकग्राउन्डबाट आएकोले त्यहाँ त औपचारिक रूपमै जात हालियो, तर नसंस्कृतको क्षेत्रका पनि त्यो बेलाका बच्चाहरू, त्यो के कथा लेखेको 18 वर्ष भयो, त्यो बच्चा अहिले 30 वर्षको हुनुपर्छ त्यति बेलाको बच्चा।
त्यो हालियो। हजुर।
तर यस बिचको यो 18-20 वर्षको यताको बच्चाहरूमा त्यस्तो रूढता छैन, अब घटेको छ धेरै नै। त्यो के बच्चा त त्यो थाहा पाउँदैनन्, तर आमा बाबुहरूले अहिले पनि घरभित्र चाहिँ होइन, बाहिर घोषणा नगरे पनि घरभित्र अहिले पनि त्यो जातको चेतना छेत्री बाहुनहरूको घरमा अथवा माथिल्लो जाति मानिनेहरूको घरमा त्यो भाव अहिले पनि छ। तर अब त्यसलाई चाहिँ हामीले मैले चाहिँ के सम्झेको छु भने यो चाहिँ समयअनुसार आफै मेटिँदै जाने हो। अब अहिले बाहिर फेर होटलमा, बफेमा, काहीँ पनि भोजहरूमा लाइन लागेर सबैले झिक्दै खाँदै जान्छौँ। त्यहाँ सबै जातका मान्छेहरू आफ्ना डाडु हाल्दै खाँदै जान्छन् नि त। जो भित्र मनमा जात मान्छ त्यो पर बस्छ कि त बफेमै जाँदैन। त्यस्ता त साह्रै थोरै हुन्छन्।
मैले यसैमा जोड्न चाहेँ, यो विशेष गरी यो जब विभेदको कुरा उठ्छ होइन, नेपालमा चाहिँ लगभग लगभग 13% भन्दा बेसी चाहिँ सबैले गर्ने, त्यो बिचमा पनि हाम्रो जातीय स्तरीकरण अनुसार विभेद छुवाछुत छँदैछ होइन। र भन्ने के गरिन्छ भनेदेखि यो आफै जान्छ, यो सिस्टमले ल्याउने कुरा हो, यो समय परिवर्तन भएपछि चाहिँ आफै परिवर्तन हुन्छ र एक पुस्ता चाहिँ बुढाबुढी को अन्त्य भएपछि यो त्यसै चेन्ज भएर जान्छ भन्ने एउटा भनाइ छ होइन। अब एक थरी भनाइ छ, यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ, परिवर्तन गर्ने जिम्मा हाम्रो हो, यसलाई जति सक्दो चाँडो हामीले गरौँ त्यति छिटो हुन्छ, यो हाम्रो समाजको कलङ्क हो भन्ने भनाइ छ। यो दुवै खाले भनाइहरू छन्। यो आफै परिवर्तन हुने हो या परिवर्तन गर्नुपर्ने हो, यो हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न है।
हामीले परिवर्तन त गरिसक्यौँ नि त।
हजुर।
हामीले परिवर्तन औपचारिक रूपमा परिवर्तन गर्ने भनेको त देशको कानुन र संविधानले हो।
हजुर।
हाम्रो देशको अहिलेको संविधान र कानुनमा त काहीँ पनि यो कुरा छैन, भेद गर्न पाइँदैन भनेकै छ।
छैन।
अब रह्यो व्यक्ति व्यक्तिको घरभित्रको त्यो दिमागमा बसेको काई, दिमागमा जुन परम्परादेखि बसेको काई हो, त्यो काई खुर्किने कुरा रह्यो, त्यो पर्सनल खुर्किने कुरा हो क्या।
हजुर।
हेर्नुहोस्, 57-58 सालको कुरा हुनसक्छ। हाम्रो यहाँ अर्जुनधारा, त्यति बेलाको अर्जुनधारा 1मा त्यहाँका चाहिँ अहिले त दलित भन्नुपर्छ होइन, एउटा प्राविधिक शब्द बनियो।
हजुर। हजुर।
त्यति बेला दमाई कामी सार्की उहाँहरूले एउटा सहभोजको आयोजना गर्नुभयो।
हजुर।
त्यहाँ खिर पकाइयो र जम्मैलाई सहभोजमा बोलाइयो।
हजुर।
सबैजना गए, पुष्पलाल गुरु पनि जानुभयो, हामी सबै गयौँ। त्यति बेला एकजना जिसिए पनि दमाई हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई,
हजुर। बलबहादुर परियार। हजुर।
उहाँ पनि आउनुभएको थियो। त्यहाँ हामी सबैले लाइन लाएर खायौँ। पुष्पलाल गुरुले चाहिँ उहाँले कसैले कर पनि गरिएन, उहाँले आफूले खानु भएन, उहाँ बस्नुभयो सहभोजमा। सहभोजमा बस्नु पनि ठुलै कुरा मानियो त्यति बेला, हो पनि।
हजुर।
पुष्पलाल निरौला त्यहाँ पुग्नु पनि ठुलो कुरा थियो, नपुग्दा पनि हुन्थ्यो नि त, एउटा समर्थन थियो नि त त्यो, होइन?
हजुर। नैतिक समर्थन।
खायौँ थियो नि त, खायौँ। भोलिपल्ट पत्रिकामा मेरो अलि नाम चलेको भएर होला, मेरो फोटो अरू कसको त्यो खाँदै गरेको न्युज क्याप्सनमा आयो क्या,
हजुर। हजुर। हजुर, दुई चारजनाको फोटो आयो।
आयो।
हजुर।
विश्वासै गर्न नसकेका समाजका बौद्धिक मान्यका सचेत मान्यकाहरूले पनि फोनमा हाँसे क्या, के हो कविजी खाइयो त खिर त?
हजुर।
म हाँसेँ, हो तिनको नाम त अब किन लिनु यहाँबाट होइन, हाँसे भनेपछि।
हजुर। हजुर।
तर उनीहरू नै थिए क्या पहिला भाषण गर्नेहरू चाहिँ, यो चाहिँ छुवाछुतको विरुद्ध ठुल्ठुलो भाषण गर्नेहरू उनीहरू नै थिए। तर त्यो खिर मैले खाएँ, हो, पत्रिकामा छाप्यो, फोनमा हाँसे। मैले भन्न खोजेको के हो भने ती हाँस्नेहरू अहिले पनि कोही छन् कोही छैनन्। अहिले पनि तपाईँ हामी बिचमै अर्काले गरेकोमा मनमा नै हाँस्नेहरू छौँ क्या। यिनीहरूलाई जुलुस गरेर जुलुसमा यिनीहरू पनि जान्छन्, भाषण उनीहरूले नै गर्छन्, परिवर्तन गर्नुपर्छ उनीहरूले नै भन्छन्, उनको दिमागको काई उफाल्दैनन्। आफू चाहिँ परिवर्तन नहुने, छिमेकीमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने जुन हाम्रो मानसिकता छ नि, त्यो मानसिकताबाट पहिला मुक्त हुनु परेन। आफू परिवर्तन नहुने, अर्को चाहिँ परिवर्तन हो भन्ने, परिवर्तन नै भयो भने पनि मुसुक्क हाँसेर ल्याउने। यसलाई त कानुनले लगेर त भेदभाव गर्नेलाई थुनिहाल्छ त, जरिमाना दण्ड गरिहाल्छ त। हामीले परिवर्तन गरिसकेनौँ। अब हामीले गर्ने काम के हो भन्दा अब कानुनलाई सक्रिय गर्ने, व्यक्तिलाई गाली गर्ने होइन। किन गर्नु व्यक्तिलाई गाली? कानुनलाई सक्रिय गर्ने। कसैले भेद गरेको हामीलाई लाग्यो, हामीले उजुर गर्ने, अदालतमा जाने, दण्ड गराइदिने, जेलमा थुनिदिने। कानुनले हाम्रो सुरक्षा गर्नुपर्छ। त्यसैले हामीले परिवर्तन गरिसक्यौँ। अब जो परिवर्तन हुँदैन त्यसलाई परिवर्तन गर्ने हामीसँग हतियार छ। हतियारै प्रयोग नगरी बसेर कोठामा रुन्छौँ भने रोइराख्नुहोस्
जस्तो कानुन एउटा वैधानिक पाटो भयो होइन, त्यो महत्त्वपूर्ण पाटो पनि छ।
हो नि।
सँगसँगै हाम्रो बौद्धिक वर्गहरू, लेखक, चिन्तक, साहित्यकारहरू हुनुहुन्छ नि, उहाँहरूको भूमिका के हुनसक्छ?
उहाँहरूको भूमिका त मैले भने नि, 57 सालमा म लेखक पनि थिएँ, म सहभोजमा पनि गएर खाइदिएछु नि त।
हजुर। हजुर। हजुर।
मैले खाएको कुरा समाचार हुँदो रहेछ नि त, देख्छन् कि भनेर लुकेको त, लुकेर त खाइनछु त।
हजुर। हजुर।
मेरो कर्तव्य के भन्दा मैले त्यो तपाईँले भनेको कथा लेखेको हुँ त।
हजुर।
तर कतिजनाले के भने थाहा छ, केही समालोचकहरूले के भन्यो भने यो कृष्ण धरावसी जस्तो लेखक यसले त्यो बच्चालाई कामी भन्ने शब्द उच्चारण गरेर कामीलाई होच्यायो, आफू बाहुन हुन खोज्यो र बच्चालाई बाहुन हुन साबित गराएर हामी कामीलाई होच्यायो भन्ने आलोचनाहरू आए।
हजुर।
आलोचना त सबै खालका आउँछन् नि त, होइन त?
हजुर।
तर मैले त्यो बच्चालाई कामीभन्दा त्यो बच्चामा आएको रियाक्सन, जात कसरी बसेको छ समाजमा, एउटा सानो बच्चाको दिमागमा जात कसरी हुल्यौँ हामीले, त्यो बच्चाको दिमागबाट जात कसरी निकाल्ने, यो त समाजलाई प्रश्न हो नि त,
भने प्रश्न सोच्नुपर्ने बाध्य बनायो।
होइन? कामीभन्दा कामीले होचिएको किन ठान्नु? म कामीलाई सोध्छु अहिले, कामी दमाई सार्कीले आफूलाई दलित किन भन्नु?
हजुर। हजुर।
एनजिओले दिएको शब्द किन भन्नु? हामी दलित भनेर ब्यानर लिएर दलित भनेर बाटामा हिँडेपछि अर्कोले बाहुन भनेर हिँड्यो भने बाहुनसँग रिसाउनु मिल्छ?
मैले यसैमा तपाईँलाई प्रश्न गरेँ, विशेष गरी एउटा साझा नाम त केही न केही दिनुपर्ने हुन्छ होइन?
हो नि।
दलित आन्दोलनकर्ताहरूले के भन्ने गरेका छन् भने साझा नाम दिनुपर्ने हुन्छ। साझा नाम दिँदाखेरि सङ्गठित हुनको लागि केही न केही नाम भन्नै पर्यो। भन्दाखेरि त्यसभित्र रहेका जो छ विशेष गरी विभेद गर्नेहरूको मनोविज्ञानलाई जुन नाम दिए पनि उनीहरूले विभेद गर्नका लागि त्यो नाम प्रयोग नै गर्छन् भन्ने छ होइन? त्यस कारणले मानौँ तपाईँले भनेअनुसार दलित नभनेको भए होइन, अथवा कुनै न कुनै नाम त दिनु पर्थ्यो नि त। नामभित्रका ती चाहिँ तत्त्व त हुन्थे पक्का पनि, भनेपछि त्यो नाम दिएरै त्यत्रो ठुलो अन्याय भएको हो त?
तपाईँले जे भन्नुभएको छ अहिले उत्तरै तपाईँसँगै छ त्यसको चाहिँ।
हजुर हजुर।
तर मेरो व्यक्तिगत मेरो दृष्टिकोणमा के भन्छु भने मैले मेरो अनुहार नि मेरै हो भनेर चिनाउनुपर्छ र मेरो अनुहार स्वीकार्न लाउनुपर्छ क्या।
हजुर।
तपाईँले अर्काको अनुहार आफूलाई टाँसेर अनि मलाई चिन भन्न पाइन्छ? कामीले कामी नै भएर स्थापित हुनु पर्यो नि त यहाँ त, त्यो विभेद हटाउने हो भने दमाईले दमाई भएर स्थापित हुनु पर्यो, सार्कीले सार्की भएर स्थापित हुनु पर्यो। विभेद त तपाईँले दलित भन्नुभयो नि, के भन्छन्, के हो दलित, क्या दमाई कामी सार्कीहरू क्या दलित भनेको भनिहाल्छन् त, होइन? अनि अर्को बाहुन हो भन्नेले के भन्छ भने म त ऊ दलित आयो, म त बाहुन हो नि, हेर मेरो जनै भन्छ। बाहुनले हाम्रो परम्परामा बाहुनले दलितले छोको खाँदैन नानी भनिहाल्छ त। कामीले खाएको छोको खाँदैन क्या भन्थ्यो भने अब दलितले छोको पनि खाँदैन नि भन्छ, होइन?
जस्तो एउटा हजुर।
भनेपछि अझै मेरो उत्तर सकिदिन्छु। म के भन्छु भने हामी पहिचानका कुरा गर्छौँ भने नि आफ्नो पहिचानलाई नै हामीले स्थापित गर्नुपर्छ। त्यसले केही हुँदैन, सानो ठुलो केही पनि हुँदैन। अघि भने नि एउटा पुस्ता त मरेरै सकिन्छ, तपाईँले अघि नै भन्नुभयो।
हजुर।
मेरो काका अथवा मेरो हजुरआमालाई जतिसुकै ठुलो सिद्धान्त गरे पनि मेरो हजुरआमा बरु भोक हडताल गर्न थाल्नु होला, उहाँलाई म चेन्ज गर्न सक्दिनँ भने उहाँको काल पर्खिनुभन्दा अर्को उपाय छ त मसँग? छैन। मर्ने नै चिज हो, मरिहाल्छन् नि। नयाँ जुन पुस्ता छ, नयाँ पुस्तालाई हामीले त्यो पहिचानलाई स्वीकार गर्ने बनाउनुपर्छ। लिम्बूले लिम्बूमा स्थापित हुन खोज्छ, राईले राईमा हुन खोज्छ, मगरले मगरमा हुन खोज्छ, सबै आफ्नो आफ्नो हुन खोज्छ, बाहुनले बाहुनमा हुन्छ। भनेपछि म के भन्छु भने मेरो कुरा पपुलर भएन होला, मेरो कुरा लोकप्रिय भएन होला, मेरो कुरा आलोचक भयो होला, श्रोताहरूले मेरो कुरा मन पराउँदैनन् होला। मैले अघि भने म निरपेक्ष भएर बोल्छु, मलाई कसैको पक्ष लिनु पर्दैन। त्यसो भएपछि म अहिले पनि भन्छु, सङ्गठित हुनको निम्ति आवश्यक छ। तपाईँले आफ्नो थर लुकाएर सङ्गठित भएर के काम जरुरी छैन नि। जात भन्नाले हामीले छुवाछुतको पो विरोध गरेको त, थरकै विरोध गरेको हो त, विश्वकर्मा भन्नेको विरोध गरे होइन त। विश्वकर्माले छोको खानु हुँदैन भन्नेको मात्रै पो विरोध गरेको त, कामीको विरोध गरेको भने होइन नि। कामुले छोको बाहुनले खान्न भन्छ, त्यो भन्न पाउँदैन, छोको खा भनेको। हामीले विभेद भनेको हामी कहाँमा के हो भन्दा एउटा मान्छेले छोको मान्छेले खानु हुँदैन भन्ने कुरा यो 21औं शताब्दीसम्म बचाएर राख्नुभन्दा त्योभन्दा जङ्गली कुरा के हो त? आश्चर्यजनक होइन? यसो कल्पना गर्नुहोस् त, अस्ति सती प्रथामा जिउँदो मान्छेलाई लोग्नेसँग लगेर डढाउनु जति ठुलो अपराध हो, त्यति नै ठुलो अपराध हो नि एउटा मान्छेले छोको अर्कोले खान्न भन्ने कुनै भन्छ, तैँले छोको म खान्न भन्छ भने त्यो त्यत्तिकै ठुलो अपराधी होइन। त्यो अपराध पो मेट्ने हाम्रो काम त। हामीले त्यसले मैले छोको खाँदैन, त्यस कारण म मेरो यो पहिचान नै मेटिदिन्छु, अर्कै राख्छु भन्यो भने हामीले आन्दोलन किन गर्नु? के को लागि आन्दोलन गरेको? यहाँको दमाई थरको मान्छे शिवा भन्ने मान्छे धनगढीमा गएर शिवाकोटी भएर बसे भइगयो नि, अनुहारले त्यो शिवा भन्ने देखिन्छ त? बसाइँ सर्नु नि। यहाँको विश्वकर्मा दिक्तेलमा जानु र के अरे अर्को बाहुनको थर राखेर बसे भएन? त्यही भेदबाट बाँच्नलाई जातै लुकाउने हो भने हाम्रो उद्देश्य त ऊ कामी नै हो, उसले कामी भन्नुपर्छ। र बाहुनले ऊ बाहुन पनि हो, उसले बाहुनै हुनु, उसले जनै लाउँदा हुन्छ।
नाम जे राखे पनि भयो तर विभेद हुनु भएन भन्ने कुरा भेट्ने हो।
विभेद पो मेट्ने त हाम्रो काम,
नाम राम श्याम हरि जे भए पनि भयो, हजुर, नामै हटाउनु लुकाउनु पर्छ भन्ने तपाईँ
जेसुकै होस् नि, होइन? नाम लुकाएपछि तपाईँको विभेद कहाँबाट विभेद हट्छ?
हजुर
फेरि त्यो नामले लुकाएको पछाडि पनि त साँच्ची के अरे भनेर खोज्दैनन् त।
खोजी हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग केही मिनट मात्रै समय छ। यो हाम्रो कार्यक्रमको निम्तालाई स्वीकार गरेर तपाईँ आइदिनु भएको छ होइन। यो कार्यक्रम समता आवाज र मेरो रेडियो भर्खरै स्थापना भएको छ र यसमा विभेद विरुद्धका कार्यक्रम मध्येमा यो एउटा समाजमा आएका विद्यमान विभेद विरुद्धका अभियानको सिलसिलामा यो कार्यक्रम सञ्चालित छ। हामीलाई के भन्नुहुन्छ?
तपाईँहरूले पहिला त मलाई यहाँ रेडियोमा बोलाउनु भयो। पहिला त म किन खुसी छु भने शनिश्चरे अर्जुनधारा नगरपालिका अर्जुनधारा भए पनि यो शनिश्चरे हामीले जे भन्छौँ त्यो भन्छौँ, यो ठाउँमै आज एउटा रेडियो पनि छ क्या।
हजुर,
म शनिश्चरेको पहिलो पत्रकार थिएँ जसले 2042-40 सालदेखि यहाँबाट समाचार साप्ताहिक विचार भन्ने पत्रिकामा रिपोर्टिङ गर्थेँ। 40 सालदेखि पहिलो यहाँको पत्रकार थिएँ, यहीँ बसेर गर्ने। आज 74 सालमा यहाँ रेडियो आयो, त्यो मेरो गौरवको कुरा हो। र म आफ्नै घरबाट रेडियोमा आफ्नै कुरा भनिरहेको छु, मेरो खुसीको कुरा एक। अर्को कुरा, विभेद जुन हो माथिल्लो जातले तल्लो जातलाई मात्रै गरेको हुँदैन। तल्लो जात हौँ भन्नेहरूले पनि एकअर्कालाई गरिरहेका हुन्छन्, तीभित्र पनि विभेद छ, तीभित्र पनि छुवाछुत छ। एउटाले छोको अर्कोले ती पनि खाँदैनन्। म परिवर्तन, तँ परिवर्तन हो भन्दा म आफू समेत परिवर्तन हुँदै त्यसलाई परिवर्तन हो भन्नुपर्छ। आफू चाहिँ परिवर्तन नहुने, त्यो मात्रै परिवर्तन हो भनेर हुँदैन नि। दमाई कामी सार्कीभित्रको विभेद चाहिँ कसले हटाइदिने? बाहुनले। उनीहरू पनि त विभेदबाट मुक्त हुनुपर्ने आफू मात्र। त्यसपछि बाहुनले पनि मुक्त त हुनैपर्छ। उसलाई त पहिलो आक्रमण त हामी छेत्री बाहुनलाई नै गर्दैछौँ। तर तपाईँहरू जो आक्रामक हुनुहुन्छ, तपाईँहरूभित्रको विभेदलाई चाहिँ कसले हटाइदिने? विभेद भनेको प्रत्येकभित्र विभेद छ, प्रत्येकले आफूभित्र रहेको विभेदलाई आफैले सक्दै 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 जानुपर्छ क्या। त्यसो हुनाले हामी डङ डङ ठुलो ठुलो ढ्याप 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 प्रश्न र ढ्याप ढ्याप उत्तर खोजेर हुँदैन। केस चिरा अध्ययन भन्छ, कपाललाई चिरेर सानो सानो पार्नुपर्छ भने जस्तो समाजभित्र लुकेर रहेका साना साना विभेदहरू, सम्पत्तिका विभेद, जातका विभेद, भाषाका विभेद, धर्मका विभेद, होइन, नातागोताका विभेद, स्त्री पुरुषका सम्बन्धका विभेद, हरेक विभेदहरू छ। जसलाई जेमा विभेदको अनुभव भएको छ त्यसले पहिला मै अरूसँग के विभेद गर्दैछु भन्ने पनि सोच्नु पर्यो नि त। मै व्यक्ति परिवर्तन नभई समाज कसरी परिवर्तन हुन्छ? म त गौरवका साथ भन्छु, मैले व्यक्तिगत रूपमा मेरै घरभित्रबाट मैले सक्ता परिवर्तन गरेको छु। मैले आफ्नै परिवारभित्रका सम्बन्धका परिवर्तन गरेको छु। परिवारभित्र हुने वैवाहिक सम्बन्धमा परिवर्तन गरेको छु। मैले त गरेको छु, म त शिर ठाडो गरेर भन्न सक्छु। मेरो परिवारभित्र मेरा घरमा राई पनि ज्वाइँ छन्, लिम्बू पनि ज्वाइँ छन्, लाप्ची पनि बुहारी छन्, अब छोरा बुहारी नाति नातिनाहरू विभिन्न जात थर गोत्रका छन्। उनीहरूले छोराछोरीले रोजै सके, हामीले खोज्या होइन, स्वीकार गऱ्यौँ, औपचारिक बिहे गरिदियौँ हामीले बाजा बजाएर। मैले गरिदिएँ, मैले भनेको मेरा परिवारका दिदी भिनाजु भान्जा भान्जी भाइ बहिनी सबैले मान्थे। मैले भनिदिएपछि सबैलाई सजिलो भयो, गऱ्यौँ। परिवर्तन त घरभित्रबाट पनि त गर्नु पर्यो, परिवर्तन आफूबाट गर्नु पर्यो नि त। म मेरो घरबाट मैबाट परिवर्तन हुनु पर्यो। त्यो चाहिँ हामी गर्ने कि नगर्ने?
हस् त, हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर तपाईँ आइदिनु भयो। तपाईँलाई मेरो रेडियो 105 मेगाहर्ज तथा कार्यक्रम समता आवाजको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।